यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रुदन सुनेर नाच्नु, यो भाग्यमा खोट छ।
नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित KBM FM, KBM TV online र कमल बजार दैनिक.कममा एउटा विशेष संवाद ल्याएर म प्रस्तोता हिक्मत नेपाली उपस्थित भइसकेको छु। आदरणीय श्रोताहरू, दर्शकहरू, हामी विभिन्न समयक्रमअनुसार विभिन्न व्यक्तित्वहरूलाई स्टुडियोमा निम्त्याउँछौँ र उहाँसँग विशेष संवाद जोड्ने गर्दछौँ। आज हाम्रो माझमा राष्ट्रकै बहुचर्चित कलाकार एलिना चौहान र रिदम अस्मित साउद आउनुभएको छ। हाम्रो एलिना चौहानज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद दाइ।
अनि रिदम अस्मित साउदज्यू,
धन्यवाद दाइ।
तपाईँसँग हामी यो संवाद गर्ने भनेर जुन किसिमले यहाँ स्टुडियोमा प्रस्तुत हुँदै गर्दा श्रोताहरूले अपेक्षा गर्नु भएको छ होला। सुरुवातमा हजुरको एउटा एउटा गीत सुन्छौँ, त्यसपछि केही कुराहरू अरू गर्छौँ अगाडि।
आज यहाँ भोलि कहाँ स्थिर हुन्न मन, आज यहाँ भोलि कहाँ स्थिर हुन्न मन, नाचौँ गाउँ रमाउँ साथी के चाहियो र धन, बाँचुन्जेल जिन्दगीमा लफडा हजार, जिन्छ यार साथी पिन्छ यार, डिजेवाला दाइ खतरा गीत बजा, हेर्ने जति हेर्दै गर्छन् नाच्नेलाई नचाउ, झुमी झुमी नाच्ने सबैलाई नचाउ।
धन्यवाद।
ओके, यो गीत धेरै श्रोताहरूको रोजाइमा परेको छ। पछिल्लो पुस्ता जो युवा पिँढीलाई त अझै मन परेको छ। यहाँका के कति गीतहरू बजारमा आए, के के कति गीतहरूले राम्रो रेस्पोन्स पाइरहेछन्, के छ यस विषयमा जानकारी गराउनुहोस् न।
गीत त लगभग आफूले गाएको चाहिँ एक दर्जन जति होला, एक दर्जन प्लस।
हजुर
अनि अब जस्तै कुनैमा कम्पोज गरेको शब्द सङ्गीत यस्तो लगाएर त्यही दुई दर्जनभन्दा क्रस नै होला।
हजुर, सबैभन्दा बढी रुचाइएको गीत चाहिँ कुन हो?
त्यही फर्स्ट गीत नै हो डिजेवाला दाई।
ओके, हामी एकैछिनपछि तपाईँसँग फर्किनेछौँ। हामीसँग एलिना चौहान हुनुहुन्छ। सुरुवात यहाँको कुन गीतबाट भएको थियो अनि त्यसपछि अहिलेसम्म आइपुग्दा के कति अरू गीतहरू यहाँको बजारमा आएका छन्?
खासमा सुरुवात चाहिँ मेरो कभर सङबाट भएको थियो।
हजुर
मैले चाहिँ एउटा फाटेको जुत्ता भन्ने फिल्मको I'm very sorry भन्ने गीत गाएको थिएँ। त्यसमा त्यति धेरै चर्चा पाएको थिइनँ। अनि त्यसपछि मैले इन्स्टाको फोटो भन्ने गीत गाएँ होइन।
हजुर।
अनि त्यसबाट चाहिँ मलाई धेरैजनाले चिन्नुभयो। अनि त्योभन्दा धेरै चाहिँ मलाई तिम्रो मायाले बाँधेर राख भन्ने गीतको कभर सङबाट चाहिँ एकदम धेरैजनाले चिन्नुभयो। अनि त्यो गीत पछाडि चाहिँ फेरि मैले बरिलै भन्ने गीत गाएँ। अनि त्यस पछाडि तिनीहरू सबै मेरो कभर सङ थियो। अनि पछि के माया लाग्छ र भन्ने गीत चाहिँ आफ्नो अफिसियल हिट भइसकेपछि चाहिँ अनि त्यस पछाडि चाहिँ मैले धेरै नै गीत गाइसकेँ। मैले 580 सङ गाइसकेँ अहिलेसम्म।
हो, 580 गीत यहाँको आवाजबाट श्रोता तथा दर्शकहरूले सुन्ने र हेर्ने मौका पाइसक्नु भएको छ।
त रिलिज भएको छैन धेरै चाहिँ, जे होस् 50% चाहिँ रिलिज भइसक्यो, तर त्यति चाहिँ गाइसकेको छु मैले।
हजुर, केही गीतहरूमा त यहाँको आफ्नै मोडलिङ पनि छ के के?
धेरैमा छ, 50वटा भन्दा धेरैमा होला।
हजुर है, भनेपछि सबैभन्दा आफैलाई गाएका गीतहरू हुन त सबै राम्रो लाग्छ होइन, त्यसमध्ये आफूलाई चाहिँ एकदमै सेटिस्फ्याक्सन भएको गीतहरू, एकदमै श्रोताले पनि बढी रुचाएको गीतहरू यति बेला हाम्रो श्रोता तथा दर्शकहरूलाई चाहिँ सुनाइदिनुहोस् न।
त्यो चाहिँ अब मेरो बाबा सुपरम्यान भन्ने गीत छ, त्यो चाहिँ जहिले पनि पिता औँसीमा बज्छ। त्यो चाहिँ मैले आफ्नो बाबाको लागि गाएको भएर अलिक स्पेसल लाग्छ।
हजुर
अनि अरू त आफूले गाएको गीतहरू प्रायः राम्रै लागेर गाइन्छ होइन, अनि सबै नै राम्रो लाग्छ।
हजुर, एउटा गीत यति बेला हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न भनेको।
फर्स्ट गीतै म पनि सुनाइदिन्छु, त्यो जुन गीत रुचाउनु भएको थियो त्यही।
ओके, हजुर।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिनै।
निकै नै राम्रो स्वर छ यहाँको र त धेरैले मन पराइरहनु भएको छ, रुचाइरहनु भएको छ। पछिल्लो समयको व्यस्त गायिकाको रूपमा पनि हुनुहुन्छ। श्रोताको मायालाई कसरी ग्रहण गरिराख्नु भएको छ? यहाँहरूका गीतहरू त अति नै चलेका पनि छन्, धेरै महोत्सवहरूमा पनि यहाँको एउटा त्यो किसिमको माग छ।
म त जहिले पनि गीत गाउनुभन्दा अगाडि चेक गर्छु क्या मेरो कुन कुन गीत चाहिँ अब सबै ठाउँमा सबै गीत बज्दैन क्या, अब ठाउँ अनुसारको बज्छ नि त।
हजुर
जस्तै पूर्वमा लोकदोहोरीहरू धेरै बज्दैन होइन, अनि पश्चिममा चाहिँ कस्तो गीत बज्छ भन्ने कुरा मलाई आइडिया हुँदैन नि, त्यही भएर म थोरै थोरै गुनगुनाउँछु।
हजुर
अनि गुनगुनाएर यो गीत चाहिँ सुन्नुभएको छ जस्तो फिल भएपछि अनि त्यस्तो त्यस्तो अडियन्स हेरेर अनि कुन कुन गीत सुन्नुभएको छ त्यो अनुसार गाइरहेको हुन्छु नि त मैले चाहिँ।
हजुर।
अनि त्यसरी नै मेरो चाहिँ कहिले पनि प्लान हुँदैन क्या, म यो यो गाउँछु भनेर। म चाहिँ त्यहीँ अडियन्स हेर्छु अनि त्यहीँको त्यहीँ गाउँछु।
रिदम अस्मित साउद एउटा गीत गाएर सुनाइसक्नु भएको छ। यहाँको साङ्गीतिक यात्राका विषयमा दर्शकहरूलाई जान्ने मौका पनि दिउँ। कहिलेदेखि सुरुवात भयो, अहिलेसम्म आइपुग्दा कस्ता कस्ता आरोह अवरोहहरू आए होइन साङ्गीतिक यात्रामा, यहाँको स्थायी ठेगाना कहाँ हो भनौँ न, धेरैले त्यो पनि बुझ्ने मौका पाउनु भएको छैन होला।
मेरो चाहिँ स्थायी ठेगाना चाहिँ कैलाली हो, कैलाली सुखड।
हजुर।
अनि म गीत सङ्गीतमा लागेको चाहिँ त्यही 5 वर्ष जस्तै भयो।
हजुर।
अनि फर्स्ट गीत चाहिँ मैले डिजेबाटै सुरु गरेको थिएँ। अनि त्यसपछि चाहिँ अनि डिजे आधुनिक गरेर अलि पछिल्लो समयमा एउटा देउडा गीत पनि गरेको छु।
ल न यो देउडा गीत गाउनु भयो भन्नु भने त्यो चाहिँ यति बेला सुनौँ न, किनभने हाम्रो सुदूरपश्चिम त बढी देउडासँग संस्कृतिसँग जोडिएको छ, धेरै सुन्नुहुन्छ। छोटो यति बेला।
त्यही अब आफ्नो सुदूरपश्चिमको अब सांस्कृतिक भएको हुनाले मैले अब खासै त्यस्तो मलाई आफ्नो यता सुदूरपश्चिमको भाषा त आउँदैन, सबै मिक्स आउँछ, किनकि म अब तराई फाँटमा जन्मेको भएर।
हजुर।
अनि त्यही पनि अब फर्स्ट टाइम ट्राई गरेको छु, थोरै गाउँछु है त।
ओके।
दिने हौ कि मामा पानी टिस लागे कि लागे, दिने हौ कि मामा। के हो तम्रो नाम राजा कि रौतेली जसी, के हो तम्रो नाम। पानी आउने धारा बन्जी गया भत्की गया, पानी आउने धारा। के हो तम्रो पारा नचिनी नजानी बोल्ने, के हो तम्रो पारा।
रेखा जोशी दिदी र मैले गाएको हो पछिल्लो समयको।
हजुर हजुर, पछिल्लो समयको निकै चलेका कलाकारमध्ये कि रेखा जोशी र तपाईँको आवाजमा श्रोता दर्शकहरूले हेरि पनि सक्नु भएको छ, यो गीत सुनि पनि सक्नु भएको छ होइन त। निकै नै राम्रो एउटा देउडा गीत गाउनुभयो। एलिना चौहानसँग जान्न चाहन्छु, यहाँले पनि धेरै गीत गाउनु भएको छ, त्यसमध्ये हाम्रो सुदूरपश्चिमको कल्चर सम्बन्धी देउडा संस्कृति सम्बन्धी केही गाउने कोसिस गर्नुभएको छ अथवा गाउनलाई कतिको सहजता छ, गाउनुहुन्छ? तपाईँ अब अलि पूर्व बेसमा रहँदा यहाँको कुराहरूलाई कतिको तपाईँ आउनु त धेरैचोटि आउनुभयो सुदूरपश्चिमको धनगढी लगायत यहाँको कतिको नजिक हुनुहुन्छ यहाँको संस्कृतिसँग?
मलाई त पूर्वमा जाँदा पनि मलाई यताकै भन्नुहुन्छ, किनभने मैले प्रायः यताको मान्छेहरूसँग धेरै काम गरिरहेको हुन्छु होइन। जति पनि मैले काम गरिरहेको हुन्छु लिरिक्स कम्पोजहरूको काम चाहिँ प्रायः यताकै दाईहरू हुनुहुन्छ क्या, जस्तो सुन्नी बेसी भयो, कार्कीजी भयो, रोशन सिंह होइन, अनि सबै यतातिरको हुन्छ नि। देउडा पनि म स्टार्टिङ फेजमै गएको थिएँ।
हजुर।
रामसाइला तम्रै मात्र माया लाम्छ रामसाइला, रामसाइला तम्रै मात्र झल्को आउँछ रामसाइला भनेर त खासमा त्यतिखेर मैले भाषा चाहिँ बुझेको थिइनँ, तर त्यो रटेर गएको थिएँ। अहिले चाहिँ बुझ्छु भाषा पनि। अनि अर्को पनि प्योर देउडा पनि गाएको छु मैले। परीक्षा पास नभई, परीक्षा पास नभई कहाँ पाइन्छ कमान्डर हुन भन्ने खालको गाएको छु क्या।
निकै राम्रो रहेछ त यो, एउटा अन्तरा अर्को जा भए अझै राम्रो हुन्थ्यो क्या, एकदमै राम्रो लाग्यो यो सुरुवात नै,
रस खाने आस नभई, रस खाने आस नभई भमरा घुम्दैन त्यसै।
बडा रमाइलो यो गीत।
त्यस्तै त्यस्तै गाएको छु मैले होइन।
हजुर, उहाँको आवाजबाट सुन्नुभयो, तपाईँहरू उहाँको युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ होइन, सुन्नु पनि सक्नुहुन्छ।
हजुर हजुर, यो देउडाहरू चाहिँ ट्राई गरेको। अब जस्ट यो खासमा मैले मेरो टोनमा त आउँदैन, तर पनि मलाई एकदम राम्रो लाग्छ, रमाइलो लाग्छ।
हजुर हजुर, यहाँको साङ्गीतिक सुरुवात चाहिँ कुन ठाउँबाट भयो? सानो छँदादेखि नै गीत गाउने अभिरुचि पनि थियो होला होइन? कति वर्ष जति भयो यो क्षेत्रमा लाग्नु भएको तपाईँ?
3 वर्ष जति भयो यो क्षेत्रमा लागेको चाहिँ।
हजुर।
तर अब सानोदेखि त्यस्तो रुचि भन्दा पनि मैले चाहिँ पछि कलेज पढिसकेर +2 सकेर मात्रै गाउन थालेको हो। तर लक्किली मैले गाउन थाल्ने बित्तिकै मेरो गीतहरू चाहिँ एकदम मन पराइदिनु भयो क्या। मैले त्यस्तो धेरै स्ट्रगल चाहिँ गर्नु परेन होइन म्युजिकमा चाहिँ, किनभने मेरो फर्स्ट मैले कभर गर्ने बित्तिकै मान्छेहरूले एकदम क्याच गर्नुभयो क्या, मेरो आवाज चाहिँ एकदम एक्स्ट्रा छ भनेर सबैजनालाई हौसला दिनुभयो, एकदम मन पराइदिनु भयो।
हजुर।
अनि त्यस पछाडि मैले त झापाबाटै कभर गरेको थिएँ खासमा, म स्कुल पढाउँथेँ त्यति बेला, अनि त्यसबाट झापामै गरेर झापाबाटै एकदम धेरै हिट भएको थियो।
ए
अनि पछि काठमाडौँ आएको 1 वर्ष पछाडि।
हजुर, सुरुमा कभर गीत गर्नुभयो झापामा हो यहाँको होइन, त्यहाँ बस्ने ठाउँको केही ठाउँबाट तपाईँले आफ्नो कभर गर्दै गर्दा तपाईँको ध्यान, तपाईँ अरूको ध्यान तपाईँको तर्फ मोडियो भनौँ न होइन, छिटो चाहिँ तपाईँको एउटा अरूले वर्षौँदेखि सङ्घर्ष गरेर पनि तपाईँको जस्तो उचाइ लिन सक्नु भएन नि त होइन?
हो, त्यो केसमा एकदम लक्की, किनभने एउटा कभर चल्यो, अर्को फेरि झन् चल्यो, अनि फेरि अर्को गर्दा अर्को त्योभन्दा पनि धेरै बेसी चल्दै चल्दै गयो क्या। एउटा हिट भयो, अर्को सुपर हिट भइदियो क्या। अनि त्यस्तै त्यस्तै गर्दाखेरि मैले जुन गीत गरेँ पनि एकदमै रुचाइदिनु। दिनमा दुई एउटा गीत रिलिज हुँदाखेरि सबै गीत हिट हुन्थ्यो क्या। अब हुन्छ नि, एक हप्तामा 7वटा गीत रिलिज हुन्छ कुनै समयमा, मेरो सबै गीत हिट भइरहेको हुन्थ्यो क्या।
हजुर।
बरु अहिले त्यस्तो हुँदैन, तर त्यो टाइममा चाहिँ जे पनि मन पराइदिने क्या, त्यस्तो टाइम पनि आएको थियो भनौँ न।
कुन कभर सङ्ग गर्नुभएको थियो सुरुमा? के गाउनुभएको थियो? अरूको गीत होला होइन?
त्यो सानो आउँछ तिम्रो याद, सानो बिग्रिसक्यो बात, सानो कसरी बुझाउँ मन, अब हुन्न भेटघाट भन्ने त्यो इन्स्टाको फोटो गएको थिएँ।
हजुर।
अनि पछि चाहिँ तिमीलाई सम्झी जाग्दछु राति, पोलिरहन्छ यादमा छाती, कहाँ देखु कहाँ भेटु भइरहन्छ, तिम्रै कुरा मनमा खेलिरहन्छ, आफ्नो भन्दा नि तिम्रै छ पिर, आँखामा सधैँ तिम्रै तस्बिर, ए है तिम्रै माया लाग्छ भरिलै भन्ने यो गीत मन पराउनु भएको थियो।
हाम्रो रिदम सरले चाहिँ के कभर गीतसँग उहाँको जस्तो अनुभव छ कि छैन कभर गीतहरू गाएको, अथवा सुरुमै आफ्नो गीत निकालेर त्यसपछि बजारमा आउनुभयो?
होइन, अब यस्तो स्कुलको प्रोग्रामहरूमा महोत्सवहरूमा चाहिँ सुरु सुरुमा चाहिँ अरूको गीत गाउँथेँ ट्र्याकबाट।
हजुर।
अनि यस्तो अफिसियली चाहिँ मैले आफ्नै फर्स्ट चोटि नै आफ्नै गीत गाएको अफिसियल सङ नै।
ए, सुरुमा आफ्नो गीत गाउनुभयो, कुन गीत थियो?
यस्तो कभर त्यही डिजेवाला दाइ खतरा।
ए, अघि नै भनिराख्नु भयो होइन? त्यसपछि अहिलेसम्म आइपुग्दा केही गीत गाउनु भएको छ जसले तपाईँलाई बजारमा चिनाएको छ, धेरै महोत्सवहरूमा पनि अफर आइरहेको छ होइन? साङ्गीतिक यात्रा सुखद नै छ?
सन्तुष्टि नै छु।
सन्तुष्ट हुनु नै राम्रो पनि हो। एलिनाजीको त के कुरा गर्नु यसमा त, उहाँ त देश विश्व देशमा मात्र होइन कि अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति प्राप्त हुनुहुन्छ। कति देश जानुभयो तपाईँ गीत गाउन?
म बहराइन अनि अस्ट्रेलिया अनि दुबई गएँ, फेरि जाँदैछु।
हजुर। भनेपछि बाहिर विदेशबाट पनि तपाईँको धेरै माग आउँछ त्यहाँ आयोजना भएका कार्यक्रमहरूमा।
अहिले चाहिँ जे होस् नयाँ छु नि त, अब
हजुर।
मुम्बई पनि गयो भने
मेरो फेस चाहिँ दिल्ली
दिल्ली
उहाँले नजिकै देश भनेर लिनु भएन क्या?
होइन त, इन्डिया त आफ्नै छिमेकी भएर विदेश जस्तो लाग्दो रहेन रहेछ क्या। झन् हाम्रो त बोर्डरमै छ नि त झापामा, अनि विदेश जस्तो लाग्दैन क्या इन्डिया चाहिँ, तर गएँ।
हो हो, ठिकै हो। हजुर। अनि नेपालको चाहिँ कुन कुन ठाउँमा पुग्नु भएको छ महोत्सवको सिलसिलामा अथवा गाउने सिलसिलामा?
सबै
नेपालमा त कति पुगिसकेँ, आधा आधा त पुगिसक्यो होला।
प्रायः सबै ठाउँमा हो। सबैभन्दा स्मरण भएको क्षणहरू, पलहरू भनौँ न, त्यो नेपालपट्टि घुम्दै जाँदा कुन ठाउँको दर्शकहरूले बढी माया गरे? हुन त सबैले माया गर्ने हो होइन, तर कहाँको ठाउँमा चाहिँ प्रेजेन्ट गर्दाखेरि एकदमै चाहिँ तपाईँलाई भित्रदेखि चाहिँ त्यो महोत्सवमा भनौँ न प्रेजेन्ट गर्दाखेरि हौसला अथवा त्यो एकदम सेटिस्फ्याक्सन, सन्तुष्ट भनौँ न, कहाँ भएको थियो?
मलाई त प्रायः भइरहेको हुन्छ, तर मलाई बझाङमा गर्दाखेरि चाहिँ एकदम धेरै खुसी भएको थियो, किनभने बझाङमा चाहिँ मलाई चिन्नुहुन्न जस्तो फिल भएको थियो नि त मलाई सुरुमा, मेरो गीत पनि सुन्नुभएको छैन होला जस्तो फिल भइरहेको थियो। तर त्यहाँ यति धेरै मान्छे आउनुभएको थियो, अनि फेरि गीत पनि सबै क्या मैले गाएको जति गीत प्रायः सबै सुन्नुभएको थियो क्या, त्यो बाह्रै भच्केको थियो। अनि मेरो
ए, त्यो भिडियो पनि बाहिर आएको थियो हो, एकदम चलेको होइन?
त्यो बझाङमै भच्केको क्या त्यो बार चाहिँ।
हजुर।
अनि त्यो एकदम खुसी लाग्थ्यो नि। इलाममा चाहिँ यति धेरै मान्छे आउनुभएको थियो, अनि एकदम रमाइलो लागेको थियो क्या। त्यहाँनिर चाहिँ अब हुटिङ गर्दा पनि पुरा हो भुइँचालो नै आउला आएको जस्तो कि एकदम वरिपरि डाँडा वरिपरि मान्छे, यति धेरै मान्छे, अनि त्यत्रो धेरै मान्छेले अनि आफ्नो गीत गुनगुनाउँदा आफूभन्दा ठुलो साउन्ड चाहिँ अब आफूले गाएको भन्दा उताबाट साउन्ड आउँदा चाहिँ एकदम गर्व फिल हुन्छ क्या।
सबभन्दा कलाकारलाई खुसी हुने क्षण त्यही नै होला होइन?
लास्टै खुसी हुन्छ त्यस्तो चाहिँ। अब हाम्रो त अब जति आउनुहुन्छ उहाँहरूलाई खुसी बनाउनु पऱ्यो, हाम्रो धर्म हो होइन। अब कतिजनालाई थाहा नहुन पनि सक्छ नि त म आउँदैछु भन्ने कुरा, कतिजनाको काम हुनसक्छ, कतिजना यहाँबाट बाहिर हुन सक्नुहुन्छ, त्यो कुरा पनि हामीले बुझ्नुपर्छ।
हजुर। हो।
तर जतिजना आउनुहुन्छ उहाँहरूलाई चाहिँ रमाइलो गरेर पठाउनुपर्छ भन्ने चाहिँ हो।
मिनरल वाटर चाहिँ एकचोटि गएको भए हुन्थ्यो, किनभने त्यो धेरैले रुचाइएको गीत पनि हो।
ल केटा मान्छे जतै नै भइगयो नि राम्री केटी, ए राम्री केटी देख्नै पो नहुने, मिनरल वाटर मिनरल वाटर भन्दै खान्छौ क्वाटर, मेरो लागि तिमी त छैनौ बेटर।
यो गीत बजारमा आयो, धेरै चल्यो, अहिले त धेरै गइसकेको छ युट्युबमा पनि होइन?
हजुर।
कस्तो लाग्छ यो गीत? एउटा टर्निङ पोइन्ट हो जस्तो लाग्छ कि के छ? अरू पनि छन् होला।
योभन्दा के माया लाग्छ र चाहिँ मेरो टर्निङ पोइन्ट हो, त्यो चाहिँ मेरो फर्स्ट अफिसियल हो। अनि यो पनि हो, किनभने यो गीतबाट पनि मैले मिनरल वाटर गाएको भन्यो भने प्रायः सबैले चिन्नुहुन्छ क्या।
हजुर।
धेरैवटा गीत छ, जुन जुन गीत हिट भयो सबै मेरो टर्निङ पोइन्ट हो, किनभने हिट भइसकेपछि म फेरि अझै फेरि ब्याक हुन्छु नि त, काम अझै धेरै पाउँछु। अनि सबै गीतलाई म आफ्नो टर्निङ पोइन्टै मान्छु।
ओके, म एक कुरो एलिना चौहानतिर बोले जस्तो पनि हुन्छ अहिले दर्शक श्रोताहरूलाई होइन। रिदम अस्मित सर अब यहाँको स्थानीय पनि हुनुहुन्छ एक सुदूरपश्चिमतिर पनि होइन। अनि अब तपाईँ अन्य अन्य पूर्वतिरको केही कार्यक्रमहरूमा पनि जाने मौका पाउनुभयो, किनभने तपाईँले त अहिले मोडर्न युवाहरूको आवाज भनौँ न यस्ता खालका गीतहरू गाउनु भयो नि त, उतातिरको माग के छ तपाईँको? जस्तो अब डिजे सम्बन्धी गीत गाउँदाखेरि त उता पनि हुनुपर्ने हो।
हाम्रो डिजे गीत चाहिँ पश्चिमेली शब्द मिक्स हुन्छ।
हजुर।
हाम्रो डिजे गीत चाहिँ उता खासै त्यति
ए
पूर्वतिर बज्दैन,
रुचाइन्न, बज्दैन।
त्यस्तो खालको बजेर है,
हाम्रो यतातिरको भाषावाला चाहिँ अलिक कमै बज्छ उतातिर,
ठिक छ।
उतातिर यताको बज्ने भनेको ओए काजल, ओए काजल चाहिँ बज्छ।
त्यस्तो होइन,
अनि त्यस पछाडि आरजे, मिस्टर आरजे दाईको
थोरै थोरै बज्छ,
मिस्टर हो।
बज्छ त्यता, त्यो पिच रोडहरू भन्नेहरू त्यस्तो त्यस्तोहरू बज्छ। अनि उहाँ मलाई पनि पहिला त्यस्तो थाहा थिएन,
त्यस्तो बज्छ। हाम्रो चाहिँ अब मेरो चाहिँ अब पश्चिमेली शब्दहरू धेरै मिक्स हुन्छ त्यसमा।
तर रामसाइला चाहिँ मैले गाएको भएर बज्छ फेरि, किनभने
ए हो, त्यो पनि हुँदो
पूर्वको पऱ्यो।
म कलाकार पूर्वको भएँ नि त त्यो।
रहेछ उता पर। हो,
अनि मैले यो दुईवटा गीत मैले फर्स्ट टाइम गरेँ, त्यसमा शब्द पनि यो महोत्सवमा जो संयोजक हुनुहुन्छ विकास थापाको हो, अनि मैले कम्पोज गरेको।
हजुर विकास, हजुर हजुर।
अनि कमल बजारको नाम पनि त्यसैमा जोडेको छौँ।
ए हजुर।
आज अब महोत्सवमा हेरौँ उता परको प्रोग्राममा सबै
एउटा अर्को गीत त्यति बेला सुनाइदिनुहोस् न हाम्रा श्रोता तथा दर्शकलाई तपाईँको आवाजमा।
हुन्छ। मैले आफै लिरिक्स म्युजिक कम्पोज गरेको, अनि मैले फर्स्ट टाइम आफैले मोडलिङ गरेको थिएँ, डान्सिङ नै हो।
हजुर। ए
पहिलो भेटमा तिमलाई मन पराए, है पहिलो भेटमा तिमलाई मन पराए, माग्न आए म तिम्रा बाउले कराए, भन के गरम, भन के गरम, ओइ कान्छी भन के गरम, भन के गरम, ओइ कान्छी भन के गरम। माग्दा दिन्नन् तिम्रा बाउले भागी बेगरम, माग्दा दिन्नन् तिम्रा बाउले भागी बेगरम।
यसमा चाहिँ मैले आफैले मोडलिङ गरेको थिएँ।
माग्दा दिएनन् भने भागेरै बेगरम भन्ने खालको शब्द होइन?
हजुर, शब्द पनि मेरो आफ्नो हो।
शब्द चाहिँ कसको? ए आफ्नै होइन?
हजुर,
भनेपछि निकै राम्रो छ यो गीत, नाचौँ नाचौँ लाग्ने खालको पनि होइन अझ?
डिजे नै हो, डान्सिङ सङ नै हो।
ए हजुर हजुर। एलिनाज्यू, तपाईँलाई विशेष त अब आधुनिक गीत र लोकगीतको जुन आफ्नो एउटा स्वरमा श्रोताले दिइसक्नु भएको छ, देउडा गीत पनि गाउनु भएको छ, खास यहाँको अभिरुचि भनौँ न अझ भनौँ बढी चाहिँ कुन विधातिर चाहिँ छ?
मेरो त खासमा एउटा स्याड हिट भएको थियो, भाग्यमा खोट छ। त्यस पछाडि मैले त यति धेरै स्याड गीत गाएँ, मैले 100 भन्दा ज्यादा आधुनिक स्याड गाएको छु क्या।
हजुर।
सबैजनाले अब स्याडमै सुहाउँछ भन्नुहुन्छ, जुन हिट भयो त्यसमै सुहाए जस्तो लाग्छ लाग्न चाहिँ। तर खासमा चाहिँ अब मेरो भोकल टोन अनुसार चाहिँ मैले डान्सिङ गर्नुपर्ने हो जस्तो लाग्छ क्या। मेरो एकदम मोटो टाइपको भोकल छ नि त, तर मैले अब त्यो आफ्नो भोकल टोन अनुसारको गीत चाहिँ गाएको छैन, तर मलाई आधुनिक स्याडमा चाहिँ सुट हुन्छ भन्नुहुन्छ सबैजनाले।
भाग्यमा खोट छ नसुने त यहाँनिर श्रोता तथा दर्शकले अलिकता अन्याय मान्नु होला। ल सुरु गर्नु पर्यो।
यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रुदन सुनेर नाच्नु, यो भाग्यमा खोट छ।
यो भाग्यमा खोट छ निकै नै रुचाइएको गीत, हामीलाई पनि मनपर्ने, सबैलाई मनपर्ने यो गीत एलिना चौहानको रियल आवाजमा आज कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबिएम टिभी अनलाइन र कमल बजार दैनिक .com।